बढी लामो थियो, 8 राउन्ड कानमा बेर्थे। बुवा बित्दा आमा बित्दा अनि बिचबिचमा काट्दै गर्छु अहिले त। खास गरी यसैले चिनानी भएर अनि जुङ्गा राखिराखेको लाग्छ। नेपाली विदेशी सबैले फोटो खिच्छन्, जहाँ भए पनि खिच्छन्, जता गए पनि त्यस्तै हुन्छ। मैले खास 18 वर्ष उमेरदेखि हो, मैले एउटा फोटो पाएको थिएँ माथुर सिंह थापाको, त्यो फोटोलाई देखेर म त्यसबाट प्रभावित भएर जुङ्गा पाल्न सुरु गरेँ मैले। यो वास्तविक के भने यो शार्दल गुलम जस्तो कि अहिले गुर्जु पल्टन भन्छ, पहिला चाहिँ पहरागण र शार्दल गुलम एउटै थिए, त्यसबाट अलग अलग भयो होइन। अनि शार्दल गुलम भनेको पृथ्वीनारायण शाहको पल्टन हो, उहाँले गुर्जु पल्टन भनेर गुर्जुलाई दिएको भयो होइन। अनि त्यो ड्रेस लगाएको, अब सुबेदारको अब जस्तो यो लगाएको छ नि यो, यसले चाहिँ सुबेदारको पोस्ट जनाउँछ।
हजुर हजुर। उहुँ,
अनि यो भन्दा होचो गोलो लगाएको हुन्छ त्यो सिपाही लेस नायक त्यस्तो जनाउँछ। अनि चन्द्रमा त्यो अलग अलगै जनाउँछ है।
उहुँ, उहुँ,
अनि त्यो पोसाक मैले लगाएको, यहाँ जामा पनि लगाउँछ है, यसमा मैले जामा लगाएको छैन, दौरा सुरुवाल लगाएको छु मैले।
उहुँ,
जामा लगाउँछ, तरवार भिर्छ। मैले अस्ति सुटिङको बेला तरवार पनि भिरेको छैन, यो मात्रै भिरेको छ। त्यो हिसाबले युवा युवती नै सबै छन् जुङ्गाको फ्यान त। त्योभन्दा पनि मलाई अनौठो भनेको त एउटा कुरा कि त्यो पानटङ्कीमा मलाई वीरप्पन भन्नु पक्रियो नि, त्यो भयो मलाई अनौठो चाहिँ जुङ्गाले गर्दा।
अँ। यो किन पक्राउ गरेको खास गरी?
अब ठ्याक्कै अनुहार पनि मिल्यो, जुङ्गा पनि मिल्यो। त्यस कारणले 3 घन्टा अल्मलाइदियो, झन्डैले गोली ठोकेर माऱ्यो, तर बचायो। म होचो भयो अलिकति। म रानी खोलाको सुटिङको बेला सिक्किमबाट फर्केर आउँदा 65 दिनपछि आउँदा त्यहाँ पक्रेको। त्योभन्दा अगाडि 65 दिन अगाडि चाहिँ रम्फूमा रोकेको थियो। त्यो दिन हाम्रो नेपाली कला निर्देशक भेषभूषा डिजाइनर हुन्, उहाँलाई पठाइदिनु भन्यो, गएँ, फर्केर आउँदा मलाई पक्रिहाल्यो। पछि त सबै कुरा नाप्यो, हाइट नाप्यो, सब चिज आयो। म पनि कस्तो भने अब स्याल मार्न गयो बाघ पनि आउनु सक्छ भन्ने किसिमको भयो नि। म अनपढ भए त के भयो, आउट अफ नलेज त छ मसँग। 8 वर्ष उमेरदेखि सङ्घर्ष गरेँ।
अँ,
अनि मैले नागरिकता पनि बोकेको थिएँ, इन्डियन एम्बेसीबाट देखाएर पनि गएको थिएँ, अनि आइडेन्टिटी कार्डहरू आफ्नो बोकेको थिएँ मैले।
उहुँ,
किन अचानक त्यो मसँग केही नभइदिया भए उनीहरूले चाहिँ यो हो नै भनेर पनि गर्थे नि।
उहुँ, उहुँ।
म आफ्नो तर्फबाट रेडी भएर गएको थिएँ। अनि त्यसपछि 3 घन्टा अल्मलाए पनि मलाई वापिस पठाइदियो। काठमाडौँ म धेरै अगाडि, म 2013 साल मेरो जन्म हो। म 7-8 वर्षको, 8-9 वर्षको म इन्डियातिर गएँ दाइ ठुलो बुवा छोरासँग।
हजुर
अनि फेरि गुजरातमा वृन्दावन स्टुडियोमा काम सिकेँ।
हजुर
सिकिसकेपछि आफ्नो देशमा गर्छु भनेर फिल्म लाइन गएँ। 41 वर्ष भयो फिल्म लाइनमा पनि। तर मैले धन नकमाए पनि मैले जन कमाएको छु, म त साह्रै खुसी छु। अब गभर्मेन्टले दिए चिज भत्ता पनि दिन्थ्यो, 2 वर्ष 7 महिना भयो, अहिले भत्ता पनि दिएको छैन। विकास बोर्डबाट नि 5000 दिन्थ्यो नि, 2-3 महिनामा दिउँला भनेर त्यो के अरे ब्याज कम भयो भनेको थियो।
हजुर।
अहिले अब 2 वर्ष 7 महिना भयो तर दिएको छैन। कि त पार्टीतिरै लागेपछि मात्रै दिन्थ्यो होला, सही भन्नुबाट चित्त दुखायो त्यो मात्र हो।
उहुँ।
होला 300-400 वटा फिल्म त होला। अनि विदेशी विज्ञापन पनि अनि विदेशी फिल्महरू पनि जोइन्ट भेन्चर पनि होला।
300-400वटा
एकचोटि मैले चाहिँ त्यो सबै हिसाब गरेको छैन।
उहुँ।
त्यो लेडिजले अलिक समय बढी लगायो भने म अलिकति त्यसमा चाहिँ आधा घन्टा चाहिँ म छुट्याउँछु।
आधा घन्टा।
सट सट लगाएँ टापको सुन्नु, त्यो हो, त्यो हो।
हजुर।